नमस्ते, मेरो आज सत्याग्रहको 20औं दिन हो। म कर्णाली अञ्चलको जुम्ला जिल्लाको सदरमुकाम कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ सत्याग्रह छु र मलाई यहाँका चिकित्सक, नर्स र अरू प्यारामेडिक्सको टिमले राम्रोसँग उपचार दिइराख्नु भएको छ र म पूर्ण रूपमा सन्तुष्ट छु। तर सुन्नमा के आएको छ भनेदेखि मलाई चाहिँ राज्यले यहाँबाट चाहिँ अपहरण गरेर चाहिँ काठमाडौँ लाँदैछ र अपहरण गरेर लिएर गएर हाम्रो यो अभियान तुहाउने प्रयास गर्दैछ भन्ने सुन्नमा आएको छ। र राज्य चाहिँ यदि राज्यको भनाइ चाहिँ उनीहरू मेरो स्वास्थ्यप्रति चाहिँ धेरै नै चिन्तित छन् भने यदि राज्य मेरो स्वास्थ्यप्रति यदि त्यतिको चिन्तित छ भनेदेखि, संवेदनशील छ भने मेरो माग पुरा गर्नतिर लाग्नु पर्यो। मेरो माग पुरा गरो, मेरो जति माग छ ती सबै कुरो पुरा गर्नुपर्छ। त्यो भएपछि म त अनसन तोडिहाल्छु नि, यसमा त कुनै छैन। माग पुरा गर, म अनसन तोड्छु। तर के छ भनेदेखि म यो मेरो लागि पवित्र स्थल हो र चाहिँ चन्दननाथ बाबाको काखमा बसेर मैले सत्याग्रह गरिराखेको छु र चाहिँ म जबसम्म माग पुरा हुँदैन म यही जुम्लामा यही कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बसेरै मेरो अनसन अथवा सत्याग्रह जारी राख्नेछु। मेरो नागरिक अधिकार खोस्ने कसैलाई अधिकार छैन र गुण्डागर्दी चल्दैन। अनि के छ भनेदेखि यो उसमा चाहिँ अहिलेको लडाइँ भनेको के छ भनेदेखि राज्य पक्ष मफिया डन र अधिनायकवाद पोस्नतिर लागेको छ जनताको हकको विरुद्ध। त्यसको लागि चाहिँ त्यसको विरुद्ध हामी लडिरहेका छौँ, जनताको हकहितको लागि लडिरहेका छौँ र मफिया डन र अधिनायकवादको हार हुन्छ, जनताको जित हुन्छ। नमस्ते।